फागुन महिनामा आउने आइपिओ तथा एफपिओ भर्नको लागि चाहिँ हामीले हाम्रो डिमेट खाता रहेको बैंक एकाउन्टमा चाहिँ 4 देखि 5 हजार रुपियाँ जम्मा गर्नुपर्ने देखिन्छ। साथीहरू, फागुन महिनामा धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेका 4 देखि 5वटा कम्पनीहरूले चाहिँ आइपिओ तथा एफपिओ निष्कासन गर्ने भएका छन्। फागुन महिनामा आइपिओ एफपिओ निष्कासन गर्ने 4 देखि 5वटा कम्पनीहरू मध्येकै एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले फागुनको 18 गतेदेखि फागुनको आम सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ योभन्दा अगाडि नै मिति 2081 साल 10 महिना 27 गते चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको थियो। एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको यस कम्पनीले चाहिँ 18 गतेदेखि 21 गतेसम्म चाहिँ आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,95,773 किता बराबरको एफपिओ बिक्री गर्ने भएको छ। माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको एफपिओको बिक्री प्रबन्धकका रूपमा चाहिँ एनएमबी क्यापिटल्स लिमिटेड रहेको छ। अब यो कम्पनी चाहिँ कस्तो अवस्थामा रहेको छ भनेर यस कम्पनीको समग्र वित्तीय अवस्थाको बारेमा जानकारी लियौँ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि, आइपिओ एफपिओ सम्बन्धी अपडेटहरू प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। नेपाली सेयर बजारको दोस्रो बजारमा कारोबार गर्ने यस स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडको सङ्केत अर्थात् सिम्बल भने एसएलबिबिएल रहेको छ। हिजोको मार्केट क्लोज हुनुभन्दा पूर्वको अन्तिम कारोबार चाहिँ 1055 रुपियाँमा भएको थियो र यो कम्पनीको एक वर्षसम्मको अधिकतम मूल्य भने 1250 रुपियाँ रहेको छ र न्यूनतम मूल्य भने 541 रुपियाँमा कारोबार गरेको थियो र एभरेज प्राइस भने 949.40 रुपियाँमा यो कम्पनीले कारोबार गरेको देखिन्छ। र यस कम्पनीको आर्थिक वर्ष 81-82को दोस्रो चौमासिक रिपोर्ट अनुसार चाहिँ इपिएस रेसियो भने 26.23 रहेको छ। कम्पनीको पी रेसियो भने 40.22 रहेको छ र कम्पनीको बुक भ्यालु भने 164 रुपियाँ रहेको थियो र कम्पनीको पिबिभी रेसियो भने 6.43 रहेको छ र यस कम्पनीको पब्लिक सेयर भने 32.88 लाख युनिट रहेको छ। अर्थात् कम्पनीको टोटल सेयरको 49% सेयर चाहिँ पब्लिक सेयर रहेको छ र 51% चाहिँ प्रमोटर सेयर रहेको छ। र नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेर वैदेशिक रोजगार कोटामा पहिलो चरणमा आइपिओ बिक्री गरिसकेर बाँडफाँड गरिसकेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले पनि आम सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ फागुन महिनाको 11 गतेदेखि फागुनको 15 गतेसम्म चाहिँ सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ आइपिओ निष्कासन गर्ने मिति योभन्दा अगाडि नै तोकिसकेको छ। यही महिनामा आइपिओ निष्कासन गर्ने अरू कम्पनीहरूमा श्रेष्ठ micro life insurance company limited रहेको छ। यसैगरी ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी रहेको छ र प्योर इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ र सम्भवतः यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगार कोटाको आइपिओ फागुन महिनामै बिक्री वितरण गर्न खुल्ला गर्नेछ र त्यो आइपिओ बिक्री वितरण गरेर बाँडफाँड गरिसकेपछि चाहिँ यो कम्पनीले चैतको पहिलो हप्ताभित्रमा चाहिँ आइपिओ लिएर आउनेछ। आम सर्वसाधारणका लागि फागुन महिनामै एफपिओ निष्कासन गर्ने अर्को एउटा कम्पनी रहेको छ वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेड। माइक्रो फाइनेन्स सेक्टरको यस कम्पनीले 2081 साल 10 महिना 30 गतेका दिन चाहिँ नेपाल धितोपत्र बोर्डबाट एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको थियो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले एफपिओ निष्कासन गर्न लागिरहेको यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ भने यो कम्पनीले 51,292.50 किता बराबरको एफपिओ निष्कासन गर्न लागिरहेको हो। सेकेन्डरी मार्केटमा एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेका यी कम्पनीहरूले चाहिँ आइपिओ तथा एफपिओ निष्कासन गर्न लागिरहेका छन्।